ओ ठोकिन्छ क्या मोनोरेलसँग। Hello, good morning, good morning everyone. आज चाहिँ यसो हामी त एयरपोर्टको छेउछाउतिर टहलिँदैछु होइन। अनि अर्ली मर्निङ बिहान 8 बजे ड्युटी जोइन गरेको, 10 बजे सक्यो 2 घन्टामा। त्यहाँदेखि म एकछिन यसो के रहेछ त यतातिर भनेर पहिलोपटक आउँदैछु यो ठाउँतिर चाहिँ। वाउ, लुक्स लाइक असम क्या है, असम। त्यहाँदेखि तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ एयरपोर्टको के भन्छ, एयरपोर्टको एक पाटा देखिएछ। तपाईँको जाल इन्टरनेसनल एयरलाइन्सको कार्गो सामानहरू चाहिँ यताबाट आउँदो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ पर यो हाइवे अति असम छ। टक्क सेफ्टी सेक्युरिटी हेर्नु, त्यत्रो पुरा तार जाली लगाएर माथिबाट सर्र आयो फेरि मोनोरेल है। माथिबाट यस्तो मजाको मोनोरेल आउँछ फेरि यहाँ। Then धेरै टाढा छैन, त्यो अगाडिको गोलो बिल्डिङमा गएर टक्क इन्ट्री हुन्छ। अनि यसको चाहिँ अनि यतातिरको नजारा, वाह रे वाह बाबा, असम यार। ओइ कत्रो ठुलो रुख हो, थामागावा रिभर, थामा रिभर रहेछ। यसको मिनिङ चाहिँ बुझिनँ हौ मैले खास के रहेछ यो चाहिँ, किन राख्यो होला यो रुख जस्तो लाग्यो। मजाले देखिँदो रहेछ सिन यार। आमामामा। अनि यतातिर चाहिँ होइन फ्याक्ट्री, औद्योगिक क्रान्ति भनेर यसरी गर्नुपर्छ भनेर मैले अस्ति अस्ति पनि हाम्रो नेताहरूलाई यसरी गाली गरे हो, सुन्दैनन्। तिनीहरूलाई लुट्नै व्यस्त छ। बागमतीको आसपास छेउछाउ यसरी बनाउँछु भन्दै थियो बालेनले, खै त्यो पनि खै बन्या बनै भयो है। ओए प्लेन ल्यान्डिङ भयो यार। देखियो। ओ ठोकिन्छ क्या मोनोरेलसँग। ओइ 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 ठोक्यो ठोक्यो ठोक्यो, हल्का अगाडि क्रस भयो नि, यत्र ल्यान्ड भयो। झन् यतातिर अर्को प्लेन उड्दैछ फेरि यता, गइ त हाल्यो, ओभर जुम भएछ। खै दामी छ ठाउँ चाहिँ, दामी रहेछ ठाउँ चाहिँ, दामी छ भन्दा पनि दामी रहेछ। पहले बार आ रहा हूँ हम इधर। म यो साइड चाहिँ पहिलोचोटि आएको खान त एयरपोर्ट इन्टरनेसनल टर्मिनलको टर्मिनल 3बाट बाहिरपट्टि छु म। ओ परको ब्रिज दामी देखियो क्या। यस्तो छ हालत है परदेशमा। अर्ली मर्निङ यसो टहलिँदैछु म चाहिँ, एकछिन यसो नजर लगाइदिउँ भनेर बसेको। कङ्कालहरूको सहर हो यो। हरेक दिन करोडौँ अरबौँ कङ्कालहरू यसरी छरिन्छन् समुद्रका तीरमा, खोलाका बगरमा। अनि मछुवार मछुवार रहेछन् इधर, मछुवार। अरे बेटुवा क्यारे गरिहालेछ तिमी, माछा परिहालेछ कि नै परेछ?
ओए खतरा देखियो क्या। हेर्दा हेर्दै समुद्रमा खतरा छाल आएको हेर्नु न यहाँ। समुद्र त के समुद्र भन्नु यसलाई होइन, खतरा खालको छाल आएको हेर्नु न यहाँनिर। किरिरिरिरि परेको क्या है, कसैले रसी ताने जस्तो देखिएको। भोटे त किन बिच बिचमा जान्छ हौ, चुर्लुम्म होला फेरि, चुर्लुम्म। भोटे त पुरा बिच बिचमा गइरहेको छ, यता छाल आइरहेको छ। हेर्नु कस्तो खतरा देखिएको यो छाल, कस्तो इन्ट्रेस्टिङ देखिएको क्या यो। सरर पानीको छाल जस्तो, ए पानीको छाल रे, कसैले डोर ताने जस्तो देखिएको क्या छाल। झरी बस्यो डालीमा, माया बस्यो बस्यो रुखतिर। गजब देखिएको अरे यो चरा। म्याउ कस्तो दामी देखिएको क्या। म पनि वर्ल्ड फोटोग्राफर बन्छु क्या। ओए कस्तो मिठो गरी खायो। म्याउ बिरालोलाई झन् म्याउ गरेर बोलाउनु पऱ्यो क्या। मिठो गडेउला भेटाएर खायो यसले है। कस्तो प्यारी सी लग रहा है यार ये। मस्त खानेकुरा भेटाउँदो रहेछ। अनि यता छेउमा बिचरा हाँसहरू उता एक्लै कुदा कुदै गरिरहेछ, सोल्टी आएर भक्लै भुक्लै खायो यार यहाँ। ओइ लखेटे के खालको रहेछ छाल हो यो, के खालको छाल हो यो? अघि कोठा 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 परेको खाले गएको थियो, अहिले चाहिँ फेरि यस्तो खालको आएको छ। पानीको बहाव हेर्नु न कस्तो खालको हो यो पानीको बहाव। यो साइडको चाहिँ पुरा हुन्छ नि ठुलो समुद्रमा आउने जस्तो खालको क्या, हुर्लुक हुर्लुक परेको टाइपको छ यतापट्टि चाहिँ होइन, हुरुरुरु आएको छ। ओए कस्तो दामी आइपुग्यो। ओए बोट पुगिसक्यो, बल्ल छाल आउँदैछ यहाँ, छललल गर्दै कत्रो साउन्ड दिएको यार। त्यही भएर ठुलो ठुलो सिप हिँड्ने बाटोको आसपासमा यस्तो खुल्ला समुद्र छ भने चाहिँ जानु हुँदैन भन्नुको कारण चाहिँ यो रहेछ क्या। ठुलो ठुलो समुद्रहरू हिँड्ने बाटोको आसपासबाट गुज्रिने यस्तो खालको बिच साइडहरूमा चाहिँ खासै जानु हुँदैन भन्नुको कारण चाहिँ यो रहेछ कि। हेर्नु कस्तो डेन्जर छाल आएको।
कुखुरा, वन कुखुरा रहेछ यहाँ। ल, अब चाहिँ घर जानु पर्यो होइन। सटेसनतिर जाँदैछु म, सटेसनतिर। सटेसनतिर जाँदैछु। ल, यही हो मोनोरेल स्टेसन। Then यो ब्याक साइडमा चाहिँ Haneda Airport. Then this one is Haneda Airport, Terminal 3, International Airport. Let's go, baby.
ल साथीहरू, म चाहिँ एयरपोर्टबाट सर घरतिर जाने तयारीमा छु। यहाँ चाहिँ एयरपोर्टभित्रको एक दुईवटा क्लिप प्लिक्क हानियो। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो के कस्तो बनेको छ, के कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै, तपाईँहरूको हमेसा साथ सपोर्टको अपेक्षा गर्दै आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूको समय शुभ रहोस्। त्यतिन्जेलसम्मको लागि टाटा, बाई बाई।